तत्पश्चात भगवान श्रीकृष्णका दाजुभाइहरू गद, अक्रूर, सात्याकी, उद्धव, हृदयक पुत्र कृतवर्मा आदि सबै पराक्रमी उष्णिऋषभ वृष्णिवंशीहरू अनि भगीरथ वंशी बृहक्षत्र सिन्धुराज जयद्रथ बृहद्रथ बालिक श्रुतायु उलुक कैवत चित्राङ्ग शुभाङ्गद वत्सराज आदि यी सबै राजाहरू यहाँ आएका छन्। यी सारा पराक्रमी जो वीरहरू क्षत्रिय वीरहरू आएका छन्। हे भद्रे, यी पराक्रमी नरेश तिमीलाई पाउने उद्देश्यले यो उत्तम लक्ष्यको भेदन गर्नेछन्। जसले यो निशानालाई भेद गर्ला त्यसैलाई तिमीले वरण गर्नु। ती सबै नवयुवक राजाहरू अनेक आभूषण विभूषित भएर त्यहाँ जम्मा भएका छन्। कानमा कुण्डल लगाएका, परस्पर एकदम हातमा अस्त्र शस्त्र लिएर आफ्नो आसनबाट उठ्न लागे। सबै अधिक अस्त्रविद्या एवं बल भएका कारण सबैमा बडो अभिमान घमण्ड, सबैलाई आफ्नो रूप पराक्रम कुल शील धन जवानी सबैमा घमण्ड थियो। ती सबै के थियो त भन्दाखेरि उन्मत्त भएका मदको धारा बगेको हिमाचल प्रदेश गजरात भाँति उन्मत्त भएका हिमाचल प्रदेशमा चाहिँ सदा उन्मत्त भएर विचरण गर्ने थियो। हात्ती जस्तो चाहिँ उन्मत्त भएका एक अर्कासँग बडो प्रतिस्पर्धा, सबैको अङ्गमा चाहिँ त्यो कामोन्माद व्याप्त भएका कारण कृष्णा त मेरै नै हुनेवाली छिन् यस्तो प्रकारले सहसा उठेर खडा भए। तत्पश्चात द्रुपद कुमारीलाई पाउने इच्छाले रङ्गमण्डपमा एकत्र भएका क्षत्रिय नरेशहरू गिरिराज नन्दिनी उमाको विवाहमा एकत्रित भएका देवता समान त्यहाँ जम्मा भएका छन्। कामदेवको बाण चोटले सबैको अङ्ग निरन्तर पीडा हुने। त्यस समय रुद्र अथाययुर्देवगणः विमानै रुद्रादित्या वसवोथाश्विनौ च साध्याश्च सर्वे मरुतस्तथैव यमं पुरस्कृत्य धनेश्वरं च। त्यही समय रुद्र आदित्य वसु अश्विनी कुमार समस्त साध्यगण तथा मरुदगण यमराज एवं कुबेरलाई अगाडि लगाएर देवताहरू आफ्ना आफ्ना विमानमा बसेर आए। दैत्य सुवर्ण नाग देवर्षिहरू गुह्यक चारण विश्ववासु नारद पर्वत आदि प्रधान गन्धर्व एवं अप्सराहरूलाई साथमा लिएर आकाशमा सबै उपस्थित भए। सबै राजाहरू द्रौपदीलाई प्राप्त गर्ने इच्छाले लक्ष्य भेद गर्ने इच्छामा थिए, तर भगवान श्रीकृष्णको सम्मति अनुसार चल्ने महान ती यदुश्रेष्ठहरू बलराम एवं भगवान श्रीकृष्ण आदि वृष्णिवंशी एवं अन्धक वंशका प्रमुख व्यक्तिहरू जो त्यहाँ उपस्थित छन् ती चाहिँ चुपचाप आफ्नो ठाउँमा बसेका छन्। किनभने थाहा छ यहाँ निर्धारित कर्म यो कसैलाई लक्ष्य गरेर गरिएको हो, हामीले यहाँ गर्नु केही पनि छैन। तत्पश्चात यदुवंशी वीर प्रधान भगवान श्रीकृष्णले लक्ष्मी सम्मुख विराजमान गजराज तथा त्यो खरानीमा राखमा अङ्गारमा लुकेको खरानीभित्र लुकेको आगो समान उन्मत्त हात्ती समान आकृति भएका पाण्डवहरू जो देख्न साथ चिन्नुभयो, बलरामजीलाई भन्नुहुन्छ स शंस रामाय युधिष्ठिरं सह भीमं सजिष्णुं च यामौ च वीरौ। हे दाजु, त्यहाँ हेर्नुहोस् युधिष्ठिर, भीम एवं अर्जुन अनि नकुल र सहदेव त्यहाँ बसेका छन्। बलरामजीले जब देख्नुभयो प्रसन्न चित्त भएर कृष्णतर्फ दृष्टिपात गर्नुभयो, बडो दाजुभाइ नै खुसी हुनुभयो। यस प्रकार महाबाहु कुन्तीपुत्र तथा दुवै महानुभाव वीर नकुल सहदेव सबै द्रौपदीको यज्ञमा देखेर के भयो त भन्दाखेरि बलरामजी पनि बडो खुसी हुनुभयो। उता पाण्डवगणहरू पनि यस प्रकार त्यहाँ द्रौपदीलाई देखेर मानौ तुरुन्त कामदेवको बाणले घायल भएका छन्, घाइते भएका छन्। तब त्यहाँ अब के भयो, सबै नृपतिगणहरू द्रौपदीका लागि क्रमशः आफ्ना त्यो बल पराक्रम प्रकट गर्न लागे। बृहत शब्द गर्ने दुन्दुभी आदिको नादले सारा अन्तरिक्ष एकदम गुन्जयमान भयो। चारैतर्फको आकाश विमानले ठसाठस ढाकिएर भरिएको छ। बाँसुरी, वीणा, ढोलक आदिको मधुर ध्वनि पनि बज्दैछ। सारा नृपतिगण द्रौपदी प्राप्त गर्नका लागि क्रमशः आफ्नो पराक्रम प्रकट गर्छन्। कर्ण, दुर्योधन, शाल्व, शल्य, अश्वत्थामा, क्रात, सुनित, वक्र, कलिङ्गराज, बङ्ग नरेश, पाण्ड्य नरेश, पौण्ड्र देशका अधिपतिहरू, विदेहका राजाहरू, यवन देशका अधिपतिहरू, अन्य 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 राष्ट्रका स्वामी आदि अनेक राजाहरू, राजपुत्र तथा राजपौत्र जसका नेत्र प्रफुल्लित कमलपत्र समान शोभयमान भएका, आफ्ना अङ्गमा किरीट हार अनि बाजुबन्द आदि लगाएका सबका सब पराक्रमी धैर्य एकदम धैर्यतापूर्वक अनेक युक्ति लगाएर आफ्नो बल एवं शक्तिमाथि गर्जन गर्दै क्रमशः त्यो धनुषमा आफ्नो बल देखाउन लागे। तर ती सबै सुदृढ धनुषमा हात जसले राखे पनि के भयो त भन्दा अब त्यो हातले उठाउन बडो मुस्किल छ, बल्ल बल्ल उठाउँछन्, उठाए पछाडि त्यो धनुषलाई बङ्ग्याएर प्रत्यञ्चा चढाउन सकेनन्। यस प्रकार सबको उत्साह विस्तार समाप्त हुँदैछ। के हुन्थ्यो त भन्दाखेरि बडो वेगले चाहिँ ती धनुषलाई चाहिँ झड्काउँदै त्यो धनुषलाई चाहिँ तान्दै बङ्ग्याउँदै गरेर यस प्रकार प्रत्यञ्चा चढाउन प्रयास गर्छन्। तर के हुन्छ भन्दा त्यो धनुष यति बलशाली छ, अलिकता न्युर्याएको के थियो उछिट्याएर उता पर लडाइदिन्छ, लडखडाउँदै धरतीमा गएर पछारिन्छन्, उत्साह समाप्त हुन्थ्यो। यस प्रकार किरीट एवं आदि मुकुट आदि टाउकाबाट झर्थ्यो। यस प्रकार लामो लामो सास तान्दै शान्त भएर बस्थे। त्यो धनुषको जुन झड्काले जति हार बाजुबन्दा आदि आभूषण पर पर गएर झर्थे, त्यस समय ती नरेशहरू द्रौपदीलाई पाउने आश छोडेर अत्यन्त व्यथित हुन्थे। जब राजाहरूको यस्तो अवस्था देखे पछाडि धनुर्धारीहरूमा श्रेष्ठ कर्णले त्यो धनुषको समीपमा गए अनि त्यसलाई तुरन्तै उठाए। जब प्रत्यञ्चा चढाउँछु भनेर प्रत्यञ्चा चढाउनका लागि भनेर धनुषलाई बङ्ग्याएका मात्र थिए, त्यो अग्नि चन्द्रमा एवं सूर्य समान अधिक तेजस्वी सूर्यपुत्र कर्णले जब द्रौपदीप्रति आसक्त भएका कारण लक्ष्य भेदनको प्रतिज्ञा गरेर चाहिँ त्यो धनुष उठाए। कसैले नसकेको, कुनै राजकुमारहरूले सकेनन्, अन्तिममा गएका हुन् कर्ण। अन्तिममा उनले यसरी समातेर जब प्रत्यञ्चा खिच्न लागे तब कर्णलाई देखेर द्रौपदीले उच्च स्वरमा के भनिन् त भन्दाखेरि जगाद नाहम वरयामि सूतम, म सूत जातिको यो पुरुषको वर्ण गर्दिन। यो सुने पछाडि कर्ण अमर्षयुक्त हाँसोका साथ भगवान सूर्यतर्फ देखेर तब त्यो प्रकाशमान धनुषलाई भैँमा छोडिदियो। यस प्रकार जब ती सबै क्षत्रिय सबैतर्फबाट हटे, बल्ल बल्ल एकजनाले प्रत्यञ्चा चढाउँछ कि झैँ भएको थियो। प्रत्यञ्चा चढाउनलाई धनुषलाई चाहिँ यसरी निहुर्याएको थियो, प्रत्यञ्चा बाँध्नै के आँटेको थियो। तब म सूतपुत्रसँग विवाह गर्दिनँ भने पछाडि अब सारा क्षत्रियहरू त त्यहाँ के भयो भन्दाखेरि सबै यमराज समान सबै चाहिँ त्यहाँ अब पछाडि हटे। तब सबै पछाडि हटिसके पछाडि सर्वबलशाली शक्तिमान यमराज समान बलवान धीर वीर चेदिराज दमघोष पुत्र महाबुद्धिमान शिशुपाल अब धनुष उठाउनका लागि भनेर गयो। कर्ण पछाडि अब खासै बाँकी थिएनन्। तब जब त्यो शिशुपाल गयो, शिशुपाल गइसके पछाडि हात लगायो। हात लगाउन साथ के भयो त धनुष मुस्किलले उठाएको थियो, घोडाको बलमा भैँमा थचारियो। तत्पश्चात महापराक्रमी एवं महाबली राजा जरासन्ध गयो अनि त्यो जरासन्ध धनुष समीप आएर पर्वत भाँप्ते अविचल भावले त्यहाँ खडा भयो। तर त्यो धनुष उठाउन साथ यसो बङ्ग्याउन के खोजेको थियो, त्यही धनुषको झट्का खाएर भैँमा पछारियो, घोडा टेक्न पुग्यो भैँमा। तब जरासन्ध पनि फिर्ता गयो। यस प्रकार महावीर एवं महाबली मद्रराज शल्य तब धनुषलाई चढाउन सकेनन्, धरतीमा घोडा टेके तिनले पनि। तब शत्रुहरूलाई सन्तप्त गराउने धृतराष्ट्रपुत्र महाबली राजा दुर्योधन सहसा आफ्ना भाइहरूको बीचबाट पुनः एकपटक उठेर प्रयास गर्न भनेर गयो। अस्त्र शस्त्रको बडो त्यो अस्त्र शस्त्रमा बडो मजबुत हात भएको दुर्योधन द्रौपदीलाई देखेर हृदय हर्षले एकदम गदगद भयो। शीघ्रतापूर्वक के भयो त भन्दाखेरि धनुषको समीपमा पुग्यो अनि धनुष समात्यो। धनुष समातेर जब यस प्रकार त्यो प्रत्यञ्चा लगाउन चाह्यो, त्यो समय प्रत्यञ्चा लगाउँदाखेरि त्यो दुई हात, एक हातले धनुषलाई बङ्ग्याएर अर्को हातले प्रत्यञ्चा तान्दै थियो। त्यो प्रत्यञ्चाले यसरी काटियो त्यसको अम्लाको बिचमा, दुई अम्लाको बिचमा यस्तो चोट लाग्यो, एकदम आत्तियो, हताश भयो। धनुषको चोट खाएर राजा दुर्योधन अत्यन्त लज्जित भएर आफ्नो स्थानमा फर्कियो। अब कोही वीर बाँकी रहेनन्। तत्पश्चात सारा राजाहरूले लक्ष्य भेद गर्ने त कुरै रहेन। भयो के त भन्दाखेरि त्यो धनुषमा प्रत्यञ्चा समेत चढाउन सकेनन्। सबैमा हडबडाड भयो। लक्ष्यभेदको कुरै छोडौँ, अब ती वीरहरूले त वास्तवमा समात्न पनि सकेनन्, त्यो धनुषमा प्रत्यञ्चा चढाउन पनि सकेनन्। तब कुन्ती नन्दन अर्जुनले त्यो धनुषमा प्रत्यञ्चा चढाएर बाण सन्धान गरेर गर्ने अभिलाषा चाहिँ हृदयमा प्रकट भयो। तब देवता एवं दानवका आदरणीय वृष्णिवंशीका प्रमुख उदार बुद्धि भगवान श्रीकृष्ण एवं बलरामजीका साथ जब अर्जुन अगाडि बढेको देखे पछाडि बलरामजीको यसरी हात समातेर दबाउनुहुन्छ भगवान कृष्णले, अनि दुवैजना बडो प्रसन्न हुनुभयो। अब द्रौपदी को विवाह वास्तवमा अर्जुनसँग हुनेछ, पाण्डु नन्दन अर्जुनको हातमा वास्तवमा द्रौपदीको हात अब पर्नेछ। त्यहाँ कोही राजा वा प्रमुख कसै वीरले चिन्न सकेनन्, किनभने ब्राह्मणको वेश धारण गरेका, जटा पालेका ती सारा राजाहरू त्यो धनुषमाथि प्रत्यञ्चा चढाउने कार्यले जब मुख मोडेर अब सक्दैन भन्ने भए, तब उदार बुद्धि अर्जुन ब्राह्मण मण्डलीको बीचबाट उठेर खडा भए। इन्द्रध्वज समान लामा हात भएका अर्जुन गएर धनुषतर्फ छेउमा पुग्दै गरेको देख्दा ब्राह्मणहरू त्यहाँ दुई भागमा बाँडियो। एक थरी ब्राह्मणहरू के भन्छन् त भन्दा कर्ण, शल्य आदि बलवान धनुर्वेद परायण तर लोक विख्यात क्षत्रियहरूले जुन धनुषलाई चाहिँ झुकाउन समेत सकेनन् भने अब यो धनुषमा अस्त्र ज्ञानले शून्य, शारीरिक बलको दृष्टिले दुर्बल यो विचार ब्राह्मण बालकले के गर्ने हो? अनि यस प्रकार कोही भन्छन् भने कोही के भन्छन् त भन्दाखेरि कि यो यदि यसले अभिमान, हर्ष अथवा ब्राह्मण सुलभ चञ्चलताका कारण यो धनुषमा डोरी चढाउनका लागि अगाडि बढेको भए यसलाई रोक्नुपर्छ, किनभने यसले त ब्राह्मण नै वास्तवमा मजाकको विषय बन्नेछन्। यस प्रकार कोही ब्राह्मण भन्छन् कि यो के छ त भन्दाखेरि यस्तो जुन हट्टाकट्ठा छ ब्राह्मण भए पनि अनि यो सुन्दर युवक साक्षात नागराज ऐरावतको शुष्क दण्ड समान हृष्टपुष्ट देखिन्छ, यसको काँध सुपुष्ट, भुजाहरू बडो शक्तिशाली देखिन्छन्, धैर्यमा हिमालय समान देखिन्छ। वास्तवमा यसको उत्साह देखेर यसले चाहिँ त्यो धनुष मा प्रत्यञ्चा चढाउन सक्छ कि जस्तो पनि लाग्छ। यस प्रकार जब ब्राह्मणहरू दुई भागमा बाँडिएर कुरा गर्दै थिए, त्यही समय कोही भन्छन् यदि यो ब्राह्मण असमर्थ भएको भएदेखि धनुषका समीप किन जाने साहस गर्थ्यो? सम्पूर्ण लोकमा देवता असुर आदिका रूपमा विचरण गर्ने पुरुषमध्ये पुरुषलाई यस्तो कुनै कार्य छैन जो ब्राह्मणका लागि असाध्य होस्। ब्राह्मण जल पिएर हावा खाएर केवल फलाहार गरेर पनि दृढतापूर्वक व्रतको पालन गर्न सक्छन्। अतः शरीरले दुर्बल हुँदा पनि आफ्ना तेजका कारण अत्यन्त बलवान हुन सक्छन्। यस प्रकार कोही यसरी कुरा गर्छन्। कोही भन्छन् यो भूमण्डलमा कोही एक पुरुष छैन जो धनुर्वेद, वेद तथा नाना प्रकारको योगमा ब्राह्मणभन्दा माथि होस्। श्रेष्ठ ब्राह्मण मन्त्रबल, योगबल एवं आत्मबलले यो जगतलाई स्तब्ध गर्न सक्छन्। यसकारण यो ब्राह्मण देवताप्रति तुच्छ बुद्धि राख्न हुन्न। जामदग्नि नन्दन परशुरामले एक्लै सम्पूर्ण क्षेत्रीयहरूलाई युद्धमा जितेको बिर्स्यौ। यसकारण यो ब्राह्मणले पनि पक्कै पनि आज यो लक्ष्य भेद गर्नेछ। यस्तो विचार गरेर अब के भयो त भन्दाखेरि महर्षि अगस्त्यले आफ्नो ब्रह्म तेजको प्रभावले आगाढ समुद्र जलराशि पिउनु भएको थियो। यसकारण हामीले व्रत दिनुपर्छ कि यो महान ब्रह्मचारी शीघ्र यो धनुष मा प्रत्यञ्च चढाउन सकोस्, लक्ष्यभेद गर्नमा सफल होस्। यस प्रकार ती श्रेष्ठ ब्राह्मणहरू एकाअर्कामा कुरा गरेर अब एकदम आशीर्वादको वर्षा गर्न लागे। यस प्रकार जब ब्राह्मणहरू भाँति भाँति कुरा गर्दै अर्जुनलाई चाहिँ आशीर्वाद वर्षा गर्न लागे, त्यही समय अर्जुन धनुषको समीपमा पुगेर पर्वत समान चारैतर्फ परिक्रमा गरेर धनुषलाई फेरि प्रणाम गरेर तत्पश्चात भगवान शङ्करलाई चाहिँ मस्तक झुकाएर प्रणाम गरेर मन मनमा भगवान कृष्णको चिन्तन गर्दै प्रणम्य शिरसा देवम ईशानम वरदम प्रभुम, त्यस्ता भगवान श्री शङ्करको लाई प्रणाम गरेर तत्पश्चात कृष्णम च मानसः कृत्वा मन मनमा अगाडि बस्नुभएका भगवान कृष्णलाई स्मरण गरेर भगवान कृष्णको चिन्तन गर्दै अर्जुनले त्यो धनुष उठाए। तब रुक्म, सुनित, वक्र, कर्ण, दुर्योधन, शल्य तथा शाल्व आदि धनुर्वेदका पारङ्गत विद्वान पुरुषसिंहहरू जो राजाहरू महान प्रयत्न गरेर जो धनुषमा डोरी त्यो प्रत्यञ्चा तान्न सकेका थिएनन्, त्यो धनुषमा भगवान विष्णु समान प्रभावशाली एवं पराक्रमी वीरहरूमा श्रेष्ठताको अभिमान राख्ने इन्द्रकुमार अर्जुनले एकदम स्वाट्टै तानेर एकैपटक प्रत्यञ्चा चढाए। तत्पश्चात पाँचै बाण एकैपटक हातमा लिए र त्यो पाँचै बाणलाई लक्ष्यतर्फ फर्काएर तुरन्त लक्ष्य भेद गरे। ती पाँच तीरले गएर जब त्यो यन्त्रको छिद्रबाट भित्र छिरेर त्यो लक्ष्यमा लाग्यो, त्यो टुक्रा टुक्रा भएर यन्त्रको त्यो छिद्रबाट झरेर पृथ्वीमा भैँमा खस्यो। त्यस समय आकाशमा बडो जोरको हर्षनाद भयो, सभा मण्डपमा महान आनन्द र कोलाहल भयो। अनि सहस्र ब्राह्मण हर्षमा भरिएर आफूलाई बडो खुसी मान्न लागे अनि यसरी ताली बजाउन लागे, अर्जुनको विजय ध्वजा फहराउन लागे। अब ती राजाहरू सबैतिरबाट हाहाकार गर्न लागे कि कसरी एउटा ब्राह्मणले चाहिँ यसरी चाहिँ त्यो लक्ष्य भेद गर्यो, जुन धनुषलाई हामीले हल्लाउन पनि सकेनौँ, कसरी यसले प्रत्यञ्जा चढाउन सक्यो। अर्जुनलाई देखेर शत्रुसूदन द्रुपदको हर्षको सीमा रहेन, आफ्नो सेनाका साथ सहायता गर्ने निश्चय गरे। त्यस समय महान कोलाहल बढ्यो। धर्मात्माहरूमा श्रेष्ठ युधिष्ठिर पुरुषोत्तम के गर्नुभयो त भन्दाखेरि नकुल र सहदेवलाई लिएर त्यहाँबाट फिर्ता हुनुभयो घरतर्फ। हामी भिक्षाटन गरेर भीमलाई भन्नुहुन्छ, भीमसेनलाई, यहाँ केही दुर्घटना नहोस्, अप्रिय नहोस्, हे भीमसेन, अर्जुनको रक्षाका लागि तिमी रहनु, हामी चाहिँ के गर्छौँ त भन्दाखेरि म यी नकुल र सहदेवलाई यो युद्ध यहाँ हुन सक्छ, लडाइँ पर्न सक्छ, यिनलाई सुरक्षित स्थानमा म घर लिएर जान्छु। यस प्रकार के भयो त भन्दाखेरि युधिष्ठिरले ती दुई भाइहरूलाई लिएर जानुभयो। भीमसेन त्यहाँ अर्जुनको रक्षाका लागि भनेर बसे। लक्ष्यलाई भेद गरेर धरतीमा त्यो झरेको इन्द्रतुल्य पराक्रम त्यो धरतीमा चाहिँ लक्ष्यलाई भेद गरेर झारेको देखेर इन्द्रतुल्य पराक्रमी अर्जुनमाथि दृष्टि राखेर हातमा सुन्दर श्वेत फुल आदि जयमाला लिएर द्रौपदी मन्द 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 मुस्कुराउँदै कुन्ती कुमारका समीपमा गइन्। यस प्रकार त्यो जो कुन्ती कुमारीले मद्य सेवन बिना त्यो आन्तरिक अनुराग सूचक भाव आदिद्वारा लडखडाउँदै बिस्तारै बिस्तारै गएर तब राजकुमारी द्रौपदीले समस्त राजाहरूको समक्ष नै सबैलाई उपेक्षा गरेर सहसा त्यो माला अर्जुनको गलामा लगाइदिएर विनयपूर्वक खडा भइन्। यस प्रकार द्रौपदीले पाण्डुपुत्र अर्जुनको वरण गरिन्। अद्भुत पराक्रम गर्ने अर्जुनले यस प्रकार स्वयंवरमा स्त्री रत्न द्रौपदीलाई जितेर रङ्गभूमिबाट बाहिर निस्किन लागे। पत्नी द्रौपदी पछि पछि गइन्। त्यहाँ उपस्थित ब्राह्मणहरूले बडो सत्कार गरे। यता राजा द्रुपद त्यो ब्राह्मणलाई कन्या दिन भनेर चाहन्थे, तर फेरि तिनलाई चाहिँ के भयो त भन्दाखेरि त्यो द्रुपदले चाहिँ इच्छा अनुसार खुसी भएर विदाई गरेको देखेर त्यहाँ राजाहरू चाहिँ बडो क्रोध आयो। तिनीहरूलाई एकअर्कालाई हेरेर भन्छन्, यो राजा द्रुपद एकत्र भएका हामीलाई चाहिँ घाँस समान, घाँसको त्यान्द्रो समान तुच्छ ठानेर हाम्रो उल्लङ्घन गरेर युवतीहरूमा श्रेष्ठ आफ्नी कन्याको विवाह ब्राह्मणसँग गराउन चाहन्छ। वास्तवमा यो वृक्ष लगाएर फल खाने समयमा त्यो वृक्ष ढलाउने यसले जुन दुष्कर्म गर्दैछ यो दुरात्मालाई हामीले मारिदिनुपर्छ। यदि राजा द्रुपद गुणका कारण हामीमा जो वृद्धोचित सम्मान पाउने अधिकारी हुँदाहुँदै पनि यसले राजाहरूप्रति हामी क्षत्रियहरूप्रति गरेको द्वेष र दुराचारका कारण पुत्रसहित यसलाई आज मारिदिने हो। यस प्रकार सारा राजाहरूलाई बोलाएर सत्कार गर्यो, उत्तम गुणयुक्त भोजन पनि गरायो। अयम हि सर्वानायुय सत्कृत्य च नराधिपान गुणात् भोजयित्वान्नम ततः पश्चान्न मन्यते। सारा भोजन गरायो, राम्रोसँग राख्यो, सत्कार गर्यो, सबै गरेर अन्तिममा यस्तो अपमान।
यस प्रकार स्वयंवरमा कन्याद्वारा वरण प्राप्त गर्ने अधिकार ब्राह्मणलाई छैन, केवल क्षत्रियलाई छ। स्वयंवर केवल क्षत्रियको हुन्छ। यसकारण या त यी कन्याले हामी मध्ये कसैलाई आफ्नो पति बनाओस्, अन्यथा के छ त भन्दाखेरि हामीले यो सारा राज्यलाई नै जलाइदिनेछौँ, द्रुपदलाई मार्नेछौँ। यद्यपि यो ब्राह्मणले चपलताका कारण राजकन्याप्रति लोभ भएका कारण के गर्यो त भन्दाखेरि हाम्रो अप्रिय गर्यो। तर ब्राह्मण के छ भन्दा ब्राह्मण भएका कारण यसलाई वध गर्न हुन्न, पहिले के गरौँ त भन्दाखेरि द्रुपदलाई नै मारिदिउँ। हाम्रो धर्मको रक्षा गर्नका लागि हाम्रो अपमान आखिर द्रुपदले गरेको हो, यसकारण द्रुपदलाई मारिदिउँ ताकि अब उपरान्त स्वयंवरमा यस्ता दुर्गतिहरू नहुन्। यति भनेर सारा क्षत्रियहरू एकदम क्रोधमा भरिएर द्रुपदमाथि आक्रमण गर्न भनेर गए। त्यस समय बहुत राजाहरू क्रोधमा भरिएर धनुष लिएर आएको देखे पछाडि द्रुपद अत्यन्त भयभीत भएर ब्राह्मणहरूको शरणमा गए। जब अर्जुनले देखे कि नरेश वेगले आफ्नो शरणमा आएका छन्, तब हातमा त्यही जो धनुष लक्ष्यभेद गर्नका लागि जो धनुष त्यहाँ थियो त्यही धनुषलाई त्यो वज्र समान शक्तिशाली एवं अद्भुत त्यो धनुषलाई चाहिँ तुरुन्तै हातमा उठाए। यता भीमसेनले गजराज भाँति आफ्ना दुवै हातले एउटा विशाल सालको वृक्षलाई उठाए। सालको वृक्ष उठाएर एकदम त्यसका पात पतिङ्गर निमोठेर फालेर त्यो वृक्ष चाहिँ गदा जसरी हातमा धारण गरे। यस प्रकार कुन्ती कुमारले पनि कुन्ती कुमार भीमसेनले वृक्षलाई हातमा लिएर अर्जुनको समीपमा खडा भए। तब हातमा धनुषका लिएर एकदम युद्धका लागि तयार भएर बसे। तब जब भीमसेनले यस्तो कर्म गरेको देखे पछाडि त्यहाँ बलरामजीलाई भगवान कृष्ण भन्नुहुन्छ, वास्तवमा यी जो पञ्चपाण्डवहरूमध्ये दाजु युधिष्ठिरले दुई भाइलाई लिएर जानुभयो, त्यो जो विशाल हात्ती समान भएर हातमा रुखको आयुध लिएर रुखलाई नै अस्त्र जस्तो बनाएर रुखलाई नै चाहिँ अस्त्र बनाएर युद्धका लागि तयार भएका भीमसेन अनि हातमा चाहिँ के छ भन्दाखेरि त्यो विशाल धनुष लिएर बसेका अर्जुन, वास्तवमा त्यो एकदम ती युगल जो कुमारहरू अश्विनी कुमार पुत्र नकुल र सहदेवलाई लिएर दाजु त जानुभयो। अब यहाँ वास्तवमा यहाँ देख्न सकिन्छ कि लाक्षागृहको दाहबाट पाण्डव एवं कुन्ती देवी बचेर निस्किएका थिए। देख्नुभयो त दाजु, यस प्रकार बलरामलाई भन्दै हुनुहुन्छ। त्यसै समय त्यहाँ के भयो त भन्दाखेरि आफ्नो मृगचर्म एवं कमण्डलुहरू आदि उछाल्दै नरस श्रेष्ठ ब्राह्मणहरू अर्जुनका समीपमा आएर के भन्छन् भन्दाखेरि हामी सबै तिमीहरूको तर्फबाट शत्रुहरूका साथ युद्ध गर्नेछौँ। यी क्षत्रियहरूले क्षात्र बल देखाउन खोजेका हामी ब्रह्म तेजले सम्पन्न ब्राह्मणहरूलाई आज यिनीहरूलाई हामी देखाउँछौँ भनेर सारा ब्राह्मण वर्ग त्यहाँ ब्राह्मण समुदाय हातमा कमण्डलु आदि लिएर युद्ध गर्न भनेर आए। त्यो देखे पछाडि तान एवं वदतो विप्रार्जुनः प्रहसन्निवः उवाच प्रेक्षका भूत्वा यूयं तिष्ठत पार्श्वतः। तब अर्जुन के भन्नुहुन्छ त भन्दाखेरि ती ब्राह्मणहरूसँग हाँस्दै हजुरहरू दर्शक भएर चुपचाप हाम्रो बगलमा रहनुहोस्, यिनलाई म एक्लै नै वास्तवमा यिनीहरूलाई के गर्छु त भन्दाखेरि यसरी यिनलाई रोक्नेछु जसरी मन्त्रज्ञ आफ्नो मन्त्रको बलद्वारा विषालु सर्पलाई कुण्ठित गर्छन्, त्यसै गरी म एक्लै यी सारा क्षत्रिय समाजलाई कुण्ठित गरिदिनेछु। यति भनेर महाबली अर्जुनले त्यो स्वयंवरमा लक्ष्यभेदका लागि प्राप्त गरेको धनुषलाई प्रत्यञ्चा चढाएर अब अविचल भावले भीमसेनका साथ जब खडा हुनुभयो तब कर्ण आदि रणोन्मत्त क्षत्रियहरू आउँदै गरेको देखेर दुवै भाइ निर्भय भएर यसरी टुटेर गए युद्ध गर्नका लागि, जसरी हात्तीले आफ्नो विपक्षी हात्तीहरूतर्फ चाहिँ एकैपटक हाम फालेर युद्धका लागि जान्छ त्यसै गरी जानुभयो। तब युद्धका लागि उत्सुक ती राजाहरू के भन्छन् भन्दाखेरि अहेव यी द्विजस्यामी वधो दृष्टि युयुत्सतः, कि युद्धको इच्छा गर्ने ब्राह्मणलाई पनि रणभूमिमा वध गर्नु शास्त्र अनुकूल नै हो। अघि एकछिन अगाडि भन्दै थिए ब्राह्मण हुन् जे भए नि वध गर्न हुन्न भनेर। अब अहिले जब यहाँ युद्धको क्रम सुरु भयो भन्न लागे युद्धको इच्छा गर्छन् भने ब्राह्मण हुन् कि जोसुकै पनि युद्धभूमिमा वध गर्नु शास्त्र अनुकूल नै हो। अनि यहाँ युद्ध सुरु भयो अनि ती राजाहरू सहसा ती दुई ब्राह्मण रूप धारण गरेका क्षत्रिय जो महातेजस्वी अर्जुन एवं भीमसेनतर्फ दौडेर आए। महातेजस्वी कर्ण अर्जुनतर्फ युद्धका लागि आए। यस प्रकार जब त्यहाँ एकदम युद्ध सुरु भयो, महाबली मद्रराज शल्य भीमसेनसँग लड्न भनेर गए। दुर्योधन आदि सारा भूपाल एकसाथ अन्य अन्य ब्राह्मणहरूका साथ युद्धभूमिमा बिना कुनै प्रयास कोमलतापूर्वक त्यो चाहिँ अब शीत युद्ध भनेको यहाँ विशाल कर्ण शल्य आदि 5-7 जना क्षेत्रीयहरू चाहिँ दुईजनासँग लड्नै भनेर आए। अरू चाहिँ ब्राह्मण र अरूको चाहिँ त्यो कोमलतापूर्वक शीत युद्ध भनेको केवल मुखले चाहिँ युद्ध चलिरहेछ भनेको भनाभन चल्दैछ। अनि त्यो दुसह तेजयुक्त तीखा बाणहरू चाहिँ यहाँ एकैपटक धनुषलेबाट चाहिँ बडो वेगले सूर्यपुत्र कर्णलाई चाहिँ अनेक बाण अर्जुनले प्रहार गरे। ती तीखा बाणको वेगपूर्वक आघातले राधा नन्दन कर्ण मूर्छित भए। बडो कठिनाइले अर्जुनतर्फ बढ्दै विजयी वीरहरूमा श्रेष्ठ दुवै योद्धा हात्ती समान बेजोड एकदम लड्न लागे। क्रोधले दुवै लड्दैछन्। यस प्रकार जब लड्दै गर्दाखेरि त्यहाँ बार बार भन्दै पनि छन्, तेरो फलानु अस्त्र मैले तिलानु अस्त्र प्रयोग गरेर निष्फल गरिदिनेछु। यस प्रकार मुखले पनि शौर्यसूचक वचनद्वारा पनि आपसमा कुरा पनि गर्दैछन्। तत्पश्चात अर्जुनको बाहुबलबाट यो पृथ्वी वास्तवमा पृथ्वीमा कतै अर्जुन समान बाहुबल भएको व्यक्ति सायद अर्को कोही छैन होला यो जानेर सूर्यपुत्र कर्ण अत्यन्त क्रोधपूर्वक जमेर युद्ध गर्न लाग्यो। अर्जुन भनेर चिनेको छैन। अर्जुनद्वारा चलाइएको बाण चाहिँ सयौं बाणलाई चाहिँ काटेर टुक्रा टुक्रा गर्ने समस्त सैनिकहरू यो देखेर बडो आश्चर्यचकित भएर बसेका छन्। तब कर्ण भन्छ, तुष्यामि ते विप्रमुख्य भुजवीर्यस्य संयोगे अविषादस्य चैवास्य शास्त्रस्त्र विषयस्य च। हे विप्रवर, युद्धमा हजुरको बाहुबलले म बडो सन्तुष्ट भएँ। हजुरमा थकावट र विषादको कुनै चिन्ह छैन। अस्त्र शस्त्रमा जितेर मानौ तपाईँले मलाई काबुमा गर्नुभए जस्तो हजुरको यो सफलता देखेर मलाई बडो प्रसन्नता भयो। किम त्वं साक्षात् धनुर्वेदो रामो वा विप्रसत्तमः। यहाँ कर्णले के भन्छ त भन्दा यी ब्राह्मण वेश धारण गरेको अर्जुनको बल देखेर हजुर स्वयं मूर्तिमान धनुर्वेद हुनुभयो अथवा हजुर परशुराम हुनुहुन्छ अथवा स्वयं इन्द्र अथवा आफ्नो महिमाबाट कहिल्यै च्युत नहुने अच्युत भगवान विष्णु हुनुहुन्छ। हजुर को हुनुहुन्छ वास्तवमा? वास्तवमा यिनै 4-5 मध्ये कोही हुनुपर्छ जो ब्राह्मण वेश धारण गरेर बाहुबलको आश्रय लिएर मसँग युद्ध गर्दैछ। अन्यथा यो पृथ्वीमा नही मामा हवे क्रोधम अन्य साक्षात् साक्षात् चिपते पुमान योधयितुम शक्तः पाण्डवाद वा किरीटिनः। कि कर्ण यहाँ के भन्छन् भने अन्यथा यो संसारमा युद्धमा म कुपित भए पछाडि म रिसाएर क्रोधमा युद्ध गर्दा साक्षात् शचीपति इन्द्र अथवा किरीटधारी पाण्डुनन्दन अर्जुन अतिरिक्त मेरो सामना गर्न सक्ने यो संसारमा कोही पनि छैन। मेरो सामना गर्न तपाईँ को आउनुभयो? कर्णले यसो भने पछाडि अर्जुन, हे कर्ण, नास्मि कर्ण धनुर्वेदो, म न धनुर्वेद हुँ, नास्मि राम प्रतापवान, न त म प्रतापी परशुराम हुँ, म त सम्पूर्ण शास्त्रधारीहरूमा उत्तम एवं योद्धाहरूमा श्रेष्ठ ब्राह्मण हुँ। गुरुको उपदेश पाएर ब्रह्मास्त्र तथा इन्द्रास्त्र दुवैमा पारङ्गत भएको छु। हे वीर, आज म तिमीलाई युद्धमा जित्नका लागि खडा भएको छु, स्थिरतापूर्वक युद्धमा खडा रहु। जब अर्जुनले यस्तो भने पछाडि महारथी कर्ण ब्रह्म तेजलाई अजय मानेर संसारमा सबैलाई जित्न सकिन्छ, ब्राह्मणलाई चाहिँ जित्न सकिन, ब्रह्म तेज तदा जयम मन्यमानो महारथः। अर्जुनको यो कुरा सुनेपछि महारथी कर्णले ब्रह्मतेजलाई मैले जित्न सक्दिनँ यति विचार गरेर ब्रह्मतेजलाई अजय मानेर त्यस समय युद्ध छोडेर पछाडि हटे यहाँ कर्ण। त्यसै समय अर्को स्थानमा त्यो रणक्षेत्रमा बलवान वीर शल्य एवं भीमसेन एकअर्कालाई तान्दै उन्मत्त गजराज भाँति युद्ध गर्दै थिए। दुवै विद्या बल एवं युद्धको कलाले सम्पन्न, घोडाले एकअर्कालाई हिर्काउने, मुक्काले एकअर्कालाई हिर्काउने, दुईटै एकअर्कालाई ठेल्ने, भैँमा पछार्ने प्रयास गर्ने, कहिले तान्छन् कहिले लडाउँछन्। यस प्रकार लड्दै थिए तब भीमसेनले दुवै हातले शल्यलाई यसरी जुरुक्क माथि उठाएर करिब 2 घडी युद्ध भइसके पछाडि के भयो त भन्दा युद्धभूमिमा बडो जोरले पछाडि दिइसके पछाडि सारा ब्राह्मणहरू हाँस्न लागे। कुरुश्रेष्ठ बलवान भीमसेनले यस्तो महाबलशाली शल्यलाई पृथ्वीमा लडाए पछाडि के भयो त भन्दाखेरि भैँमा पछारे, तर मार्न चाहिँ मारेनन्। अनि तत्राश्चर्यम, सबैजना आश्चर्यचकित भए कि युद्धमा पनि प्रतिद्वन्द्वीलाई पाएपछि त मार्ने हो नि युद्धमा, कि प्रतिद्वन्द्वीलाई पनि मार्दैनन्। यता कर्णलाई पनि छोडिदिए, उता कर्ण जब युद्ध छोडेर हिँड्न लागे तब सहसा मार्ग प्रशस्त गरिदिए, उता शल्यलाई भीमसेनले छोडिदिए। यी दुवै भाइहरू के छन् त भन्दा कसैको वध गर्दैनन्। यो देखेर सबैजना आश्चर्यचकित भए। भीमसेनले जब यसरी चाहिँ शल्यलाई जुरुक्क उचालेर भैँमा पछारिदिए, कर्ण चाहिँ अर्जुनसँग डराएर आफै पछाडि हटे, युद्धको विचार छोडिदिए। तब शङ्कित भएर भीमसेनलाई चारैतर्फबाट घेरेर के भयो त भन्दा अनेक राजाहरू त्यहाँ बसेका थिए। सबैजना भन्छन् वास्तवमा यी श्रेष्ठ ब्राह्मण धन्य छन्, यिनको जन्मभूमि कता होला, कहाँ बस्नेवाला हुन्, परशुराम, द्रोण अथवा अर्जुन बाहेक संसारमा यस्तो को होला जसले कर्णको सामना गरोस्। यस प्रकार देवकी नन्दन भगवान श्रीकृष्ण अथवा शरदवान पुत्र कृपाचार्य बाहेक रणभूमिमा दुर्योधनलाई चाहिँ त्यो जो रणभूमिमा दुर्योधन समान अथवा मद्रराज शल्य वीरवर।